भइहाल्छ त, भाँचेर मात्रै हुँदैन, माथि थन्काउनु पनि सबैले सघाउनु पर्छ है।
जे गर्छन् राम्रै गर्छन् भगवान्।
ओ गाई चाहिँ तर्साइदिएको होइन,
अनि 22वटा चाहिँ गने, त्यहाँदेखि माथि कति छ भन्छु अरे ऊ
एउटा त्यो एउटालाई चारचोटि गनाउनु
10वटा जति आकाशमा।
आतेर।
हातेर कहिले नदेखेको हात्ती केटाहरू त अकमक्के होला।
मैले त
फाइनली गाई चाहिँ आज चाहिँ हाम्रो मकै भाँच्ने दिन होइन, मकै पनि भाँचिने। आज मकै छिटो भाँच्नुको कारण चाहिँ गाई चाहिँ हाम्रो हात्तीले मकै साफ बनाएछ। आज राति पनि हात्ती आएर, खै केटाहरूले त भन्थ्यो 20-22 वटा हात्ती आएको छ दाइ भनेर फोन गर्दै थियो राति मलाई। हात्तीले मकै साफ बनाउने भएर अब आज चाहिँ हामी मकै भाँच्न आएको गाई चाहिँ होइन, मकै भाँच्ने हो। अब कता कता म दलेछ, मकै खाएछ, हेरौँ न हात्तीले। गाई चाहिँ मेरो आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ होइन। सबैजनाले मेरो भ्लगलाई माया गरिदिनु होला गाई जो, लाइक अनि सब्सक्राइब गरिदिनु होला र अनि फेसबुक पेजलाई फलो पनि हानिदिनु होला गाई जो। आज चाहिँ हाम्रो मकै भाँच्ने दिन हो होइन, मकै बोकेर आउँदैछन् ऊ परतिर, म चाहिँ भर्खरै आउँदैछु मकै भाँच्नलाई। ठुला चाहिँ मकै भाँचेर बोकेर आइरहेछ। हात्तीले केही नराख्ने भयो आज, त्यही भएर ड्याङडुङ भाँचिहालौँ भनेर सब भेला भएको छौँ। गाई चाहिँ हामी मकै भाँच्न धमाधम भएको छ। हात्तीले पनि कता माडेछ हेरौँ न एकछिन, अनि मकै भाँच्नुपर्छ। अस्ति बोरिङ गाडेको ठाउँमा चाहिँ बोरिङ गाडेर रेडी गरेको छ, तर यहाँ पानी नआएर तनाव भएको छ। कहिले आएर हेरिदिने हो, भएन भने अर्को ठाउँ गाड्नुपर्छ भन्दैछन्। 2-2.5 लाख लगाएर खर्च गरेर गाडियो, लास्टमा पानी आएन गाई चाहिँ, त्यस्तै छ। ए गाई चाहिँ साफ बनाएर चाहिँ यो त यस्तो गरेपछि के काम लाग्यो र, बर्बाद बनाएछ। ए यताको पनि कलिलो मकै भाँचेको लाछेको अघि काटेर लगिसक्नु भएछ। कतिवटा हात्ती आएको थियो नि, छनु चाहिँ साफ बनाएछ। ओ गाई चाहिँ तर्साइदिएको होइन, आमामामामामा हात्तीले त साफ बनाएको रहेछ नि हौ। कसको केरा हो यो चाहिँ यस्तो साह्रो लडाएको? हाँ, यो चाहिँ हाम्रो सलिना काकीहरूको जस्तो छ हेर्दा चाहिँ, बर्बाद बनाएछ हात्तीले। के गरे हो यस्तो? गाह्रो भयो, गाह्रो भयो, किसानलाई गरी खान गाह्रो भयो, बर्बाद बनाएछ हात्तीले। आज रातिको हात्तीको करतुत। केटाहरूले त भन्दै थियो 22वटा जति त पसेको छ ए दाइ हात्ती भन्थ्यो, 22वटै जस्तो छ यता मासेको देख्दा त। इस कम्तीमा पनि 100 घडी त उडाइदिएको जस्तो छ हात्तीले। कहाँबाट चाहिँ छिरेछ हेर्दै जाउँ न। ए बर्बाद बनाएछ यार। अब यसको क्षतिपूर्ति कसले दिने? हात्तीले त दिँदैन होला कौँ, हाम्रो यो वनले त दिनु पर्यो नि। ओहो खाँदै हग्दै खाँदै हग्दै, इस मकैको दाना दानै हगेको छ है, मकैको दाना दानै हगेको छ साँडेहरूले खाएर। यताबाट आएको रहेछ आउनु चाहिँ, उताबाट आएर यहाँनिर चाहिँ तल्का मचाएको रहेछ। यो चाहिँ हाम्रो सलिना काकीहरूको रहेछ, सलिना लिम्बू भनौँ न। उहाँहरूको कम्तीमा पनि 150 घरी त लडाएको जस्तो छ। उतापट्टि चाहिँ म गइनँ, उताबाट लडाउँदै आएको हो भने यतिभरिमा चाहिँ थुप्रो लडाएको छ। गाई चाहिँ हेर्नु होला, यो चाहिँ कसले क्षतिपूर्ति दिने हो, के के गर्ने हो, यो मकै पनि हालत पत्ला बनाएको छ दुधे मकै खाएर हात्तीले। ए यताबाट आए जस्तो छ हात्ती, हेर त। त्यही भएर यहाँ हात्तीले सक्यो भनेर मकै भाँच्ने यहाँनिर कम्तीमा पनि 12 जना छौँ हामी। मकै भाँच्ने आएको हो?
हो, हाम्रै यो मोरङमा चाहिँ, हाम्रो यो गछियामा चाहिँ हात्तीले गरी खान नदिने भयो है गाइस, गरी खान नदिने भयो।
कुन देशबाट आएको मकै भाँच्ने? त्यति नै, अरू केही छ भन्ने भन।
छ नि हौ, गुनासो धेरै छ, हात्तीले केही गरी खान दिएन।
अरू
कोला लायो कोलै सबै सखाप बनाइदिन्छ, मकै लायो मकै नि सखाप बनाइदिन्छ, अब धान लायो सबै लडाएर केही राख्दैन होला।
त्यो मुख चाहिँ खोलेर बोलेको भए हुन्थ्यो।
भयो है गाई।
तपाईँ पनि भनिदिनु पऱ्यो काकी,
खै के भन्नु हौ, बिगार लागेको छ, के भन्नु।
बिगार गर्नु गरिसक्यो, बिगार गर्नु गरिसकिहाल्यो होइन।
बिगार गर्नु गरिसक्यो, चोरले पो बिगार गर्दैन कि हात्तीले पो गर्दैन कि,
यो चाहिँ अनि कसलाई कम्प्लेन गर्नुपर्ने?
यो कसलाई कम्प्लेन गर्नुपर्ने हो?
हाम्रो ठाउँमा मात्रै यसरी हात्तीले खेदो गरेको कि अरू अरू ठाउँमा पनि खेदो गर्छ हौ?
हामी किसाने मरिसक्यौँ, अब भोक मर्ने पऱ्यो।
कमेन्ट गर्नु पर्यो है गाइस, कमेन्ट गर्नु पर्यो।
किसानै मरिसक्यो
किसानेको दिन आयो नि कहिले पनि।
नि, भाँच्दै हिँडिरहेको छ नि त। आज चाहिँ मकै भँचाइ भइरहेछ। हाम्रो उदय अङ्कलको पनि आज केरा लडाएछ नि त। ए यहाँ पनि थुप्रै लडाएछ, 20-40 घरी नै 50 घरी नै लडाएछ उदय अङ्कलको पनि। त्यसले के चाहिँ गर भनिदिनु पर्यो।
खै के भन्नु, बाली नाली लायो सबै हात्तीलाई, किसान त मरेको मरै पर्यो, केहीमा फाइदा छैन।
अनि के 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 चाहिँ चाहियो अब यसको? अब पऱ्यो नि त
अब यसो यो हात्ती चाहिँ कसरी निर्मूल पार्न सकिन्छ, यसो सरकारतिर ध्यान आकर्षण जाओस्, त्यही हो भन्न चाहन्छु, त्यही हो।
भन्न चाहन्छु होइन।
किसानी मरियो।
हात्तीलाई कसरी रोक्न सकिन्छ र कसरी रोक्न त कसले सक्ने र हात्तीलाई, अब कसरी चाहिँ अब निर्मूल गर्न सकिन्छ होइन, निर्मूल पार्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ, अब त्यही भन्नुहुन्छ उहाँ किसान हाम्रो कमला चापागाईज्यू। कमला चापागाईको मकै चाहिँ सोत्तरै बनाएछ बनाउनु पनि आज रातिको हात्तीले, त्यही भएर बर्बाद छ, मरिने भयो भन्नु चाहिँ हाम्रो उदय लिम्बूज्यूको चाहिँ। ए यो त उसकै हो, थुप्रो लडाएछ यहाँ पनि, डरै भ्याएछ, 50-60 घरी नै भ्याएछ आज पनि। अनि दिनको 50-60 घरी यसरी लडाउनु भने अनि किसानले के गरी खानु, मर्ने भयो त किसान। अब मकैको त कुरै नगरौँ, एकपल्ट टेकेपछि गाडिन्छ मकैको घोगै तल यस्तो बनाएछ, बर्बाद बनाएछ। अब राति हुँदी अब हात्ती आउँदा पनि एउटा दुइटा होइन अरे, 22-23 वटा आएको थियो अरे आज त। बिगार गरे अनुसार त 22-23 वटै जस्तो छ। ए यता गएको छ, यहाँबाट कहाँ गएको, खिचेर साध्यै नै छैन। हात्ती पनि खाली ठाउँ देखेपछि त हग्दो रहेछ नि, मकैको दाना दानै हग्दिरहेछ। कहाँबाट यताबाट आएछ छिरेर। 22वटा भनेको यहाँ हो गाई छ, 22वटाले त अनि गाउँ नै तहल्का मचाइहाल्छ नि। ए पुरानै ठाउँमा पो आएछ त। अनि के गर्नु किसानले यसो गरेपछि, बाँच्ने बेला भएको मकै यसो गरेपछि के गरी खानु? ए नदिने भयो, गरी खान नदिने भयो। अस्ति चाहिँ उ त्यो गरा सखाप बनाएको, आज यो गरा सखाप बनाएको छ। यो फर्सीको गट्टामा पल्केको हात्ती, फर्सीको गट्टोमा पल्केको, के भन्नु र अब हात्तीलाई के गर्न सकिँदैन। गाई चाहिँ यहाँ चाहिँ मकै यो गरामा एक गरा भन्नु नभनौँ आधी गरा चाहिँ एकदमसँगले त्यो गट्टा खोज्ने भएर माडेको छ हात्तीले। पुरा देख्न सकिन्छ गट्टा पाटपट्टि फुटाएको छ। अनि अब यताबाट आमामा मेरी आमै यता पो हानेको रहेछ त हौ दह्रो त आमा। यस्तो मलाई तारले के थाम्थ्यो हात्तीलाई। त्यो अब बेच्ने बेला भएको केराहरू हेर, ठ्याक्कै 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 यस्तो लडाएको छ। एक घरी खाँदै हग्दै, दुई घरी, तिन घरी, यहाँ छ एक घरी, चार घरी, पसाएको घरी मात्रै गर्दैछ, 5 6 घरी, 7 घरी। साँच्ची के गर्दैछस् है? 8 घरी। ए यता पनि खाएको रहेछ त, म त उता मात्रै हेर्थेँ। ल यो एउटा गरा त सोत्तरै बनाएर रहेछ त हौ। के घाँस काटेको?
मकैको सिलो खोजेको नि हात्तीले लडाएको,
ए हात्तीले लडाएर उब्रेको?
उब्रेको खोजेको।
ए ल ठिक छ। काकी चाहिँ आउनु भएको छैन?
अहिले भर्खर लिएर जानुभयो काका बिरामी
काका चाहिँ जानुभयो नि? काकालाई के भएर बिमारी फेरि?
ज्वरो आयो,
ए यहाँ फेरि सबै नयाँ बिरुवा लाउनु भएको रहेछ, बिरुवा पनि लडाइ।
नयाँ बिरुवा।
अब हप्ता दिन हप्ता दिनमा त बेच्ने हुने घरी सबै लडाइदिएको रहेछ नि त हौ। खाँदै हग्दै यो चाहिँ अब पाक्ने रहेछ यो घरी चाहिँ, बेच्ने मान्छे आयो भने बेच्दिँदा नि हुने, पाक्ने घरी रहेछ एउटा चाहिँ लडेको गाई छ। यसपालि चाहिँ हाम्रो बालकृष्ण अङ्कलको केरा थुप्रै लडाएछ। यहाँ चाहिँ कम्तीमा पनि 200 घरीभन्दा त तल लडेकै छैन, पुरानै ठाउँमा आएछ, पुरानै हात्ती हो क्यार। ए मकै त कुरै नगरौँ, मकै सोत्तर बनाएको छ। अनि यो 6वटा हात्ती भन्नुहुन्छ काका, 6वटा हात्तीले त्यत्रो बिगार गर्दैन हौ, 22-23वटै भन्थ्यो केटाहरूले, त्यस्तै पो छ। यस गुबो निकाल्दै खाँदै पुरानै ठाउँमा एक लट पनि बेच्न दिँदैन, ठिक्क बेच्ने बेला पो फेरि आएर डाङडुङ हानिदिइहाल्छ। सुन्दर हरैचा वडा नम्बर 6 स्थित हाम्रो केरा खेतीको बेहाल बनाएको छ गाई चाहिँ। अब खोइ हात्तीलाई खोइ कसरी रोक्न छेक्न कसरी नै सकिएन, कुनै हालतले सकिएन। के गरी हुन्छ कसरी हुन्छ, हात्तीलाई रोक्ने तरिका बताइदिनु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो गाई चाहिँ कसरी छ यसको उपाय। यो छेउको अनि खोइ त हात्तीले त मस्ती गरेछ होइन घाँस। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 स्थित यो हात्तीले बहुत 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 नष्ट गरेको छ। अब यसको लागि के कसले कहाँ के पहल गर्नुपर्ने हो एकदमसँगले होइन, यो गर्नु पर्यो। यहाँ हेर्नु, यता पनि 200-300 घरीभन्दा तल त लडेकै छैन केराहरू। यो उदय अङ्कलकोमा 200-300, बालकृष्ण अङ्कलकोमा 200-300, अनि हाम्रो माथि सलिना काकीकोमा 200-300। अनि त्यसरी लडेपछि किसानहरूले के गरी खान्छन्? जब आम्दानी लिने बेलामा हात्ती आएर डाङडुङ लडाइदिएपछि अनि किसानले के गरी खानु? मल भनौँ जल भनौँ दुनियाँ खर्च गरेर बेच्ने बेला बनाए, बेच्ने बेलामा चाहिँ हात्ती आएर साफ बनाइदिन्छ। यसको लागि पहल गर्नु पर्यो सबैले, कसरी हुन्छ के गरी हुन्छ, यसको क्षतिपूर्ति पनि लिनै पर्ने हुन्छ। किनभने यो थोरै मात्रै त लडाएको छैन। यहाँ हेर्नु लाइन यहाँदेखि पल्लो छेउसम्म छ। यहाँ आएर अवलोकन गरेर क्षतिपूर्ति दिनुपर्ने हुन्छ, हाम्रो वन विभागले नै दिनुपर्ने हुन्छ। अब अरू भने त्यस्तै हो, हात्तीले बिगार गरेपछि हाम्रो वन विभागबाट आउनुपर्ने हुन्छ। अब गाई चाहिँ म चाहिँ मकै भाँच्नतिर लाग्छु। हात्ती कहाँबाट छिरेको रहेछ त्यो पनि एकलट हेरिदिउँ अनि मकै भाँच्नतिर लागौँ। खाना मात्रै होइन, यो घोगा बाटोभरि छर्या ए नि लै लै हाम्रो उदय अङ्कलको त यता पनि लडाउँदै लडाउँदै आएको रहेछ हात्तीले। के गर्ने हो पनि, यस्तो बिजोग बनाइदिएछ। हात्तीको गौडा चाहिँ यो हो गाई हो होइन। हात्ती यहाँबाट छिर्छ, पर बाँसघारीबाट छिरेर यता आउने हो, त्यहाँबाट सरर लाएर यता आउँछ। छिरेको त यहीँबाटै रहेछ है। मकै मकै सत्यनाश यहाँबाट छिरेको रहेछ गाई। यहाँबाट खाँदै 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 आएछ। यो दुधे मकै के काम लाग्यो, यस्तो बनाएको छ हाम्रो अङ्कलहरूको, बालकृष्ण अङ्कलहरूको मकै हो यो चाहिँ। अब यो फुल्दै गरेको मकैलाई के गर्ने यो खोइ, अब उयो घाँस काट्दै लाँदै खुवाउँदै दुधे मकै। हैरानै बनायो हात्तीले। गाई चाहिँ हात्तीले बबाल बर्बाद बनाएछ, बर्बाद बबालै धेरै खर्च क्षति गरेछ। यस हेर्न सक्नुहुन्छ मकै एउटा छैन, ठाडो एक दुईवटा बोट छ त्यही पनि घोगा छैन, सबै लुछेको छ है। ठाडो बोटको घोगा यस्तो छ, ठाडो बोटको घोगा यस्तो छ। अनि किसानले के गरी खानु, त्यही भएर आज चाहिँ हामी काँचो काँचै भए पनि यो किताको चाहिँ मकै हामी सबै भाँच्न सुरु गरिसकेका छौँ। अलिअलि काँचो भएर पनि केही हुँदैन, सुकिहाल्छ मकै, खानै नदिने भयो। त्यही भएर चाहिँ भाँच्दैछौँ, खाँदै हग्दै खाँदै हग्दै सानो छ यहाँ। आमामामा, अब म पनि मकै बोक्नतिर लागेँ, मकै बोक्नतिर लाग्छु। भाँच्नेले भाँच्दै गर्छन्। डोको छ डोको, अब म बोक्छु। दुई दुईवटा बोक्नु भएको छ त डोको त। तपाईँ भर्ने हो कि क्या?
भोलि आउन छोरो भर्ने हो कि होइन थाहा छैन।
भोलि नै आउन छोडो। ल ठिकै छ, म बोक्छु कि भराउन। ल ल ल भाँचौँ भाँचौँ भाँचौँ, मलाई पनि राखिदिनु है पानी।
शीतल भएको भए पो बस्नु।
कति बज्यो?
आमामामा, यो टन्टलापुर घाममा किन बसेको साँच्चै? उठ्नु उठ्नु छिटो।
गणेश भगवान् तिमीले के गर्यौ नि?
झन् जिउ तात्यो।
अरू
सुरले गर्न दिएनौ, भरे आएर तिमी झुक्किन्छौ होला। मजाले
तिमी यहाँ दुधे मकैमा जान्छन् नि, कहाँ यहाँ आउँछन् अब?
ऊ त दुधे मकैमा पल्क्यो।
गछिया घोडा साह्रै मन परायो हौ।
कस्तो मिठो छ हेर्दै त, मकै नै हाम्रो गछिया त कति साह्रो मन पराएका हो हात्तीले।
गछिया छाम्दा पनि छैन, यस्तो छाम्दा पनि छैन। अनि नि माइला यो बोतलमा पानी भरेर राख ल, यी यसमा यो अलिक ठुलो बोतल छ
हजुर
फ्रिजमा
कि हो त्यसको बिर्को।
अरे राम्रो मान्छे भएर अरे कति राम्रो, ए तिमी राम्रो
फलेको चाहिँ राम्रो। कमला काकी राम्रो, मेरो म भनौँ भने
त्यस्तो। कमला काकीलाई खेदो गरेको छ हात्तीले भनेपछि। ल ल त्यसो भए ठिक छ, सबैले आज भाँचिसकिहालिन्छ, मकै भाँचिसकिहालिन्छ होइन।
रुखो काटेको रहेछ, एकैछिनमा हुन्छ।
अनि घरमा आउनुहुन्छ,
अनि होइन मकै खानु घरमा
घरमा आउनुहुन्छ अनि बारीको सकिँदो
होइन होइन, केरा छ अल्मलिन्छ, पिर नगर्नु।
भयो नि भएको।
ए आगुनदेखि झन् यहाँ थामिन सक्नु फल्छ, छोडिदिनु न हात्तीले उयो छोडिदिएर गएका हुन्छन्।
हो हो, थोरै हगेको छैन, त्यही मल हुन्छ, धेरै फल्छ। दाना दानै हगेको छ हग्न पनि।
मकै धेरै खाएर होला
अँ ल गाई चाहिँ आज चाहिँ मकै पनि भाँचिँदैछ, हात्तीले तहस नस गरेको रे यसो।
हात्तीले गर्दा फाइदै भयो नि त, हात्तीले गर्दा राम्रै भयो क्या त मलाई।
अँ
बाँच्यो गडाम गुडुम होइन।
अँ ठिक छ ठिक छ, भइहाल्छ त।
अँ त्यो पनि ठिकै हो।
भाँचेर मात्रै हुँदैन, माथि थन्काउनु पनि सबैले सघाउनु पर्छ है।
जे गर्छन् राम्रै गर्छन् भगवान्।
फन्साउनु त यो भाँचिसक्यो भाँच्यो।
काँक्रा चाहिँ बोकेर आएँ।
हात्तीलाई हेर्नु न, कसो गर्नु।
के छन् अरे?
कुमारी दिदीले के हाम्रो हाम्रो ऊ तिम्रो ऊ बुढी आयो, बुढी स्याहार स्याहार औ बाबा तिम्रो बुढी आयो स्याहार।
सुपारी खाने भाइ? भाइ सुपारी खाने?
अनि हाम्रो यहाँ भाइ पनि हो।
मकै भाँच्दा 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 गरेर थाक्नु भएको, एकछिन हावा खानलाई अरे।
बसन्ते भाउजूले रिस उठाइरहेको त्यो फाइटिङ गर्नुपर्ने रहेछ। हेर्नु त फर्मेर आज ड्याङ आएको छ नि त खोला अनि
यतापट्टि चाहिँ सक्यो भाँचेर, अब यतापट्टिको सरी छ दुई गरा।
कति डह्रो भनेर
पाल्ने रहेछ बसी बसी हामी जस्तो काम नगर्ने मौसोलाई चाहिँ भनेर।
सबैजना गाईहरू मकै भाँचेर पुरै गल्नु भएको छ।
तैँले दारी काटिनस्, कपाल काटिनस् त, बुहारीले अलिक नराम्रो देख्छ भनेर के हो?
उहाँ बोलिदिनु अरे उता।
के विदेश नभएको दारी कपाल नकाटेको।
के गर्छन् हौ यिनीहरू?
हेलो गाइस, हामी चाहिँ मकै भाग्दा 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 गरेर थकित भएर बसेको छौँ।
ल गाई छ।
होइन, अलिकति असभ्य देख्यो भने त्यसलाई ब्लक हानिदिइहाल्छ, गाह्रो छ त।
ल हावा पनि कस्तो मिठो आएको नि यहाँ त, छोड्दै नछोड्नु जस्तो।
मकै पनि ठ्याक्कै उता बिचमा रहेछ कि, त्यो बिचमा मात्रै छ बालकृष्ण दाइहरूको मकै त्यहीँ।
अँ कति मिठो हावा चलेको। यो मकै कि अब त्यही सक्छ नि भरे।
यो यहाँ आउँदा अब यो बिहारमा टेक्छ भन्ने पिर पर्यो।
आज राति यही हो।
अन्त यहाँ पो मार्छ भन्ने पिरो साँच्चै।
कस्तो मजाले कि मान्छेले यसरी भातिन्छ नि। बोट चाहिँ ठाडै नि।
ओइ हिलो भएको है,
नढलाइकन।
मरो साँडे
नुहाइदिनु पर्ने भयो आज।
भात चाहिँ कडाको मुखमा हाल्दै हिँड्दै गरेको रह क्या त्यो बाटो बाटोको चाहिँ।
गाडी हो।
अब के गर्नु
को कोले गर अब जा जा।
त्यो तिम्रोमा त केही गरेको रहेनछ नि त,
बेत्रा दाजु
अँ पुरै ठुलो गरा पनि पुरै माडेको रहेछ हौ तलतिर त हात्तीले।
होइन हौ? कहाँ पस्नु पनि अनि ठ्याक्कै त्यो जानु चाहिँ यो रमेशले अस्ति
खै दुईजना त उहीँ बसे।
त्यहीँबाट पसेको छ क्या लाग्छ।
यसरी आयो होला हावाले। हो
अनि 22वटा चाहिँ गने, त्यहाँदेखि माथि कति छ भन्छु अरे ऊ
एउटा त्यो एउटालाई चारचोटि गर्नु नि
10वटा जति आएको छ।
आत्तिएर
हात्ती कहिले नदेखेको हात्ती केटाहरू त अकमक्के होला।
बच्चाहरू पनि रहेछ क्या।
मैले त यत्रो हात्ती त कहिले देखेको थिइनँ दाइ कहिले भन्दै थियो।
एउटा बच्चा चाहिँ साह्रै सानो रहेछ,
अस्ति नै फोन गरेको थियो अनि
एउटा बच्चा चाहिँ साह्रै सानो रहेछ।
22-25वटा हुँदा त अनि
बच्चा लिएर आएको थियो होला नि त, बच्चा लिएर आएको होला क्या।
गाई उतापट्टि सकेर यतापट्टि भाँच्न सुरु गरिसकेको छ। को को कहाँ गयो आइहालेछ त्यो त फेरि। यतापट्टि सकेर भाँच्न चाहिँ यता सुरु, तर बोक्न चाहिँ हामीले बाँकी नै छ यता। अब गाई चाहिँ सकियो, यतापट्टिको सकेर भात खानलाई लागेको बाटो हामी पुरै यतापट्टिको भाँचिसक्यो। अब घर कित्ताको छ, घर कित्ताको चाहिँ एकछिन आराम गरेर आएर अनि भाँच्न सुरु गर्ने। म चाहिँ डोको बोकिरहेको छु गाई चाहिँ। पछाडि पछाडि आइरहेछन् कि छैन ल मान्छे? ए
आइरहेको छौँ है, आइरहेको छौँ।
बोक्दा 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 थाकेर बसेछिन् बहिनी र दिदी। दिदी चाहिँ खैनी माडेर खानुहुँदैछ कि। सकिन आँटो अब हाम्रो मकै भन्छ होइन। अब होइन एक डोको ल्याउँदा सकिहाल्छ, अब बस्नु न। ल मकै भाँची पनि सकिन आँटो गाई चाहिँ पल्लो छेउबाट वल्लो छेउ आइयो। काकी चाहिँ अब ऊ अब यहाँबाट निक्लिँदा हस्पिटल लाने बेला हुन्छ अरे हाम्रो काकीलाई। खै मुख खोल्नु न। अघि एकचोटि बेहोस भएर फेरि पानी छम्केर उठाएको कमला काकीलाई चाहिँ यो गर्मीमा होइन। गाई चाहिँ सक्यो त्यतातिर। ल ल ल
हो मकै
ल ल हामी चाहिँ धमाधम हान्दैछौँ होइन। सबै नाङ्गै बनाउनु भएछ त मकैलाई त, लुगा सुगा खोलिदिएर हेर। फाइनली गाई चाहिँ मकै भाँचिसक्यो। हामी चाहिँ ओह अब यसलाई थन्क्याउने काम हुन्छ। भाँचेर चाहिँ सकियो गाई चाहिँ। अब एकछिन आराम गरिन्छ। र मकै भाँच्दा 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 गलेर खुद्रुकै हुनुभयो, बाँसमा बस्नुभयो।
यहाँ चिसो छ कि उता चिसो छ?
ल गाई चाहिँ सबैजनाले भाँचिसक्यो होइन मकै चाहिँ। हे दिदीले त एउटा मात्रै बोकेर आउनुभयो क्या मकै हौ। ल ठिक छ, सकिएको बेलामा त्यस्तै हो, धेरै भएकोमा धेरै ल्याइएकै थियो नि होइन।